जस्तो तिम्रो मुटु।
हेलो नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने मैले आशा राखेको छु। सो म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ चासोक ताङनामको उपलक्ष्यमा एउटा सानो प्रोग्राम छ, त्यही प्रोग्राममा चाहिँ म जान लागेको। तपाईँहरूले ड्रेस अप मेरो चाहिँ लिम्बू कल्चरको ड्रेस लगाएको तपाईँहरूले देखिरहनु भयो होला। सो गाइस यति जाडो छ, यति जाडो छ, मेरो हातै कस्तो भइरहेछ यार, लास्टै जाडो हुने रहेछ यार। अलि अम्बो कार कस्तो दामी कार। सो गाइस म चाहिँ ट्रेन स्टेसन पुग्न आँटेँ। हिगासी नाकानोबाट मेरो चाहिँ सिन्जुकु पुग्नु चाहिँ दुई स्टेसन हो, अनि सिन्जुकु पुग्नु दुई स्टेसन हो। अनि म चाहिँ अब हिगासी नाकानोबाट टक्क ओकुबो हुँदै सिन्जुकु जान्छु। अनि अब यहाँदेखि चाहिँ पारी जानुपर्ने हुन्छ। म यहाँदेखि पारी हो स्टेसन चाहिँ। अब म ट्रेन चढ्छु होइन, ट्रेनमा त भिडियो बनाउनु दिन्न कि, म भिडियो बनाउनु दिन्न, भिडियो बनाउनु पाइँदैन। त्यही भएर आज चाहिँ म हेर्नुहोस् त कस्तो क्लियर बत्ती बलिरहेछ को मौसम। यो ट्रेन स्टेसन चाहिँ गाइस। अब म यहाँदेखि टक्क चढेर ट्रेन चढेर दुई स्टेसन जानुपर्ने हुन्छ। यो चाहिँ के भएर पात सबै झरेर है, हेर्नुहोस् अस्ति पहेँलो थियो, अहिले सबै पात झरेर पहेँलो भन्नु कि रातो भन्नु। सो गाइस म चाहिँ चासोक ताङनाम प्रोग्राममा जाँदैछु आज। हाम्रो दिदी आउनु भएको छ अरे, कलाकार सुनिता थेगिम लिम्बू पनि आउनु भएको छ अरे हाम्रो दिदी। अब भेट हुन्छ हुँदैन, सो भरे तपाईँहरूलाई म भिडियोमा देखाउँछु। अब यहाँदेखि चाहिँ म जानुपर्छ। सो गाइस ट्रेन पनि आइसकेको छ, यो तपाईँले देख्न सक्नुहुन्छ। अब म चाहिँ यहाँबाट ट्रेन चढेर सिन्जुकु जान्छु। सिन्जुकु दुई स्टेसन हो, छिटै हुन्छ। अब यहाँदेखि 10 मिनट पनि लाग्दैन जस्तो। यताबाट पनि ट्रेन आयो, यहाँ चाहिँ एउटै कलरको छ। यताबाट चाहिँ सिन्जुकु जान्छ भने यताबाट चाहिँ अब नाकानो जान्छ। सो गाइस म चाहिँ सिन्जुकु आइसकेको छु। अब यहाँ सिन्जुकुबाट चाहिँ इस्ट एक्जिट हुनु भनेको छ। सो अब गाइस अब हेरौँ, यहाँ मलाई यहाँ यो सिन्जुकु स्टेसनमा चाहिँ औडा लाग्छ क्या। अब यत्रो ठुलो स्टेसन छ, कहाँबाट निस्किने कहाँबाट पस्ने केही थाहै हुन्न क्या। एरो देखाएको अनुसार जाँदैछु म चाहिँ। सो गाइस म चाहिँ इस्ट एक्जिटमा आइपुगेँ, यही होला सायद इस्ट एक्जिट। म यहाँबाट निस्किन्छु एकचोटि। अस्ति पनि अब निस्किनु नजानेर अनि धेरै पैसा काटेको थियो यहाँ चाहिँ घुम्दा घुम्दा। सो एक्जिट चाहिँ उहाँ छ। ल फाइनली चाहिँ म चाहिँ माथि निस्किसकेँ। हेर्नुहोस् त बिल्डिङहरू कस्तो कस्तो छ। यहाँ माथि चाहिँ यति भिड हुन्छ नि होइन, मेला लागेको भन्दा धेरै साह्रो भिड हुन्छ क्या। अब यहाँदेखि कहाँ जानु, यहाँदेखि कहाँ जानुपर्ने हो। अब मैले यहाँदेखि चाहिँ अब लोकेसन हेर्नुपर्ने हुन्छ, भिडियो बनाउनु पाउँदिनँ। अब लोकेसनलाई ट्र्याक गरेर जानुपर्ने हुन्छ, ढिलो भइसक्यो। सिन्जुकु त आइपुगेँ, निस्किसकेँ बाहिर। अब बाहिरबाट चाहिँ अब कहाँ जाने लोकेसन हेर्नुपर्नेले मैले चाहिँ अब लोकेसन हेर्छु। गाइस यस्तो छ यहाँको भ्यू चाहिँ, म तपाईँहरूलाई एकचोटि सलक्क देखाइदिन्छु अनि म चाहिँ लोकेसन हेर्छु है त गाइस फोनबाट। हेर्नुहोस् गाइस यस्तो दामी हुन्छ है पहाडी हेर्नु। सो ग्रिन चाहिँ हरियो बलिसकेको छ। अब यहाँदेखि मैले लोकेसन चाहिँ हेरेको, अब यहाँदेखि चाहिँ सिधै जानुपर्ने छ, अगाडि यता परै लोकेसन देखाइरहेको छ। अब मैले एकचोटि लोकेसन हेरेँ, यहाँदेखि सिधै जान्छु, यहाँदेखि गएपछि लेफ्ट राइट साइड जानुपर्ने छ। अब जान्छु, यहाँको लोकेसनहरू पनि थाहा हुँदैन, लोकेसन हेर्नुपर्छ। यत्रो बजार छ, यत्रो बिल्डिङ छ, यत्रो घरहरू छ, लोकेसन कहाँ हो कहाँ थाहै हुँदैन। अब नेपालतिर पो सानो हुन्छ, यताउति हेरेर भए पनि गइन्छ, यहाँ त पुरा लोकेसन हेरेर जानुपर्छ। त्यही माथि म एक्लै जाँदैछु, साथी भएको भए त साथीको मोबाइलबाट हेर्नु मिल्थ्यो लोकेसन, मेरैबाट हेर्नुपर्ने भएकोले अब भिडियोहरू स्किप हुन्छ, केही कुराहरू देखाउनु पर्ने चिजहरू कति देखिँदैन। सो अब यहाँदेखि 5 मिनट जति छ पुग्नु। ऊ डमी के भन्छ यसलाई, कस्तो क्या दामी। अब यहाँदेखि चाहिँ 5 मिनट मात्र छ। अब 5 मिनट हिँड्दै गएपछि चाहिँ म लोकेसनमा पुग्छु। लोकेसनमा पुगिसकेपछि चाहिँ अब हल त अब मलाई राम्रोसँगले थाहा छैन कुन हो हल। अब हलको अब त्यहाँ लोकेसनमै छ, हेर्नु आउँदैन। अब जान्छु, दिदीलाई कल गर्छु एकचोटि।
के कस्तो हुन्छ। अब मलाई कस्तो भइरहेको, मेरो अनुहार कस्तो देखिरहेको होला साथीहरू होइन। मलाई कस्तो रातको पिरो भइसक्यो क्या, क्यामेराको अगाडि त्यही माथि बोल्नु आउँदैन होइन, बोल्नु सकिँदैन, आएको कुरा नि म त बिर्सिदिन्छु साथीहरू, फेरि त्यस्तो छ मेरो समस्या। सो गाइस यहाँदेखि चाहिँ उतै सिधै रहेछ, मैले हेरेको, यहाँदेखि पनि पारी जानुपर्ने रहेछ। यहाँ जाँदैछु म चाहिँ। यहाँ पनि लिम्बू मैले ढाकाको उयो देखिहालेँ, सायद उहाँहरू पनि जाँदै गर्नुभयो होला प्रोग्राममै, म पनि जाँदैछु। अब हेरौँ प्रोग्राम कस्तो हुन्छ साथीहरू। म त फर्स्ट टाइम हो आएको, यहाँ आएकोदेखि गएको छैन। अब जान्छु हेरौँ। अब आफूलाई त ढोल नाच्नु पनि आउँदैन, के गर्नु पनि आउँदैन, सानोमा सिकिएन, दुःख लाग्छ। अब के गर्नु, अस्ति म सिक्छु भनेको दिदीलाई, फेरि छोटो समय थिएछ, त्यो भएन, अब पछि सिक्नुपर्छ है भाइ भन्दै हुन्थ्यो। अब जसरी पनि सिक्नुपर्ने छ एक दिन ढोल नाच्नु होइन। ढिलो भइसक्यो, मान्छे धेरै छ, अब कुद्ने ठाउँ नै छैन, हतार गर्नु पनि भएन, ठेलेर जानु पनि भएन, मान्छेहरू धेरै छ। यी उहाँहरू पनि जाँदै गर्नुभयो होला, उहाँहरूलाई चाहिँ म फलो गर्छु, किनभने मलाई हेरिरहनु त पर्दैन। सो यस्तो गर्दै हिँड्नुपर्ने छ। ओइ के टेक्यो, अब जान्छु। मेरो त कस्तो कस्तो भइसक्यो होला अनुहार, कस्तो देखिरह होला मलाई त। अब जस्तै होइन भ्लग बनाउनु खोज्छु, क्यामेराको अगाडि बोल्नै सक्दिनँ। जस्तै अब यस्तो गऱ्यो भने त म बोलिदिन्छु, अलिअलि बोलिदिन्छु क्या। अब यता यता यस्तरी फर्कायो भने चाहिँ अब त्यति भन्नु खोजेको चिज नै म त बिर्सिदिन्छु क्या, उल्टो उल्टो बोलिदिन्छु। मलाई मात्रै यस्तो हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ, कमेन्ट गर्नु है साथीहरू। म त अब भर्खरै खोलेको हो नि त, युट्युब त पहिले नै खोलेको हो, अनि पहिले अब त्यति राम्रो फोन थिएन, अनि अहिले चाहिँ हल्का फोन किनेको छु। सो गाइज यहीँ रहेछ यो बिल्डिङहरूको, ए बिल्डिङ यो भवनको चाहिँ 8 फ्लोरमा रहेछ। अब यहाँदेखि म भित्र जान्छु। मैले दिदीलाई कल गरेको, यहाँ हुनुहुन्छ यदि आफन्तहरू, सबैजना आफन्तहरू हो। सो अब यहाँदेखि म भित्र छिर्छु। अब दिदीलाई मैले फोन गरिसकेँ, दिदी चाहिँ गेटमै हुनुहुन्छ अरे। अब जान्छु, मेरो त साथीहरू पनि छैन। यहाँदेखि भित्र रहेछ। अब 8 फ्लोरमा रहेछ, 8 तला भनौँ न, 8 फ्लोर। सिधै गएर त्यो गाइस आज चाहिँ अब कस्तो हुन्छ मलाई थाहा छैन, जान्छु। अब यहाँबाट चाहिँ भित्र छिर्नुपर्ने रहेछ। हल चाहिँ मिनी हल रहेछ। ए मिनी हल रे के हो, कडा परिदिन्छ त, माइन हल होला सायद। यहाँबाट छिरिदिनु पऱ्यो, एक्लै भए पनि छिरिदिन्छु लाइनमा बसेर। सो अब भित्र के कस्तो छ साथीहरू म तपाईँहरूलाई देखाइदिन्छु ल, छिरेर देखाउनु मिल्छ मिल्दैन हेरौँ। यहाँ चाहिँ ओ भित्र त्यस्तो रहेछ।
नमस्ते।
अगाडि ल्याउँदैछौँ हाम्रो आदाङका च्याब्रुङ्गे स्वर्गीयहरूलाई विशेष यो उहाँहरूको बाटोको निम्ति हामीले ल्याएका छौँ।
सो गाइस, कार्यक्रम चाहिँ सकिसक्यो। अब हामी चाहिँ अब लिफ्टबाट जानु झर्दैन, मान्छे धेरै भएर भिड हुन्छ भनेर होइन। सो अब हामी चाहिँ सिँढीबाट झर्दैछौँ, प्रोग्राम सकिसकेको छ। सो गाइस, हामी चाहिँ अब निस्किसक्यौँ, प्रोग्राम सकिसक्यो, बाहिर निस्किसक्यो। म चाहिँ एक्लै आएको थिएँ होइन, अब म एक्लै जान्छु, साथी छैन, साथी अब हलमा पनि साथी थिएन, त्यति रमाइलो भएन। अब गीत सुन्यो, रमाइलो भयो भनौँ न, अब गीत सुन्यो बज्यो होइन। तर साथीहरू, सुनिता थेगिम दिदीसँग चाहिँ फोटो खिच्ने मन थियो होइन, तर के गर्नु मान्छेहरू धेरै थिए, लाज पनि लाग्यो होइन। अब त्यत्रो मान्छेको अगाडि फोटो खिच्न जान्छु, फोटो खिच्छु भनिरहनु भन्दा त होइन, बाहिर निस्किदिइहालेँ म चाहिँ। अघि म यतैबाट आएको जस्तो लाग्छ, यतै जाँदैछु, हेरौँ। अब बाटो देखिनँ भने म म्यापमा हेर्छु, गुगलबाट, गुगल म्यापमा हेरेर भए पनि जान सक्छु, रुम चाहिँ पुग्छु। ओ पर चाहिँ हरियो बत्ती बलिसक्यो, म चाहिँ अब तुफानको छु क्या, अब हरियो बत्ती बलिसक्यो, जानु परेन म। सो साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यहीँसम्म हुन्छ, किनभने मेरो पनि मोबाइलको चार्ज चाहिँ सकिनु आँटेको छ, 10% छ। अब मैले यहाँदेखि म्याप हेरेर म चाहिँ रुमतिर जान्छु। सो तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजको भिडियो चाहिँ मैले यहीँ टुङ्ग्याउन चाहेँ। सो अर्को भिडियोमा भेट्ने बाचाको साथ, सो स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै तपाईँहरूबाट छुटेँ। Bye bye.
I like the way your body's